नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। फेरि पनि म सदाझै एउटा आइपिओ सम्बन्धी अपडेट लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हथवे इन्भेस्टमेन्ट कम्पनी नेपालले आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले के कति किता आइपिओ निष्कासन गर्ने भएको छ, कहिले निष्कासन गर्ने भएको छ र प्रति किताको मूल्य कति रहेको छ भनेर सम्पूर्ण जानकारी हामी यस भिडियोमा रहेर दिनेछौँ। साथीहरू, हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै आइपिओ सम्बन्धी अपडेट र शेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष ल्याउने गर्दछौँ। त्यसैले हजुरहरूले यो सम्बन्धी जानकारी नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। 55% चाहिँ लाभांश वितरण गर्ने यस कम्पनीको वार्षिक साधारण सभामा यही भदौ 25 गते हुने भएको छ। लयनचोरमा दिउँसो 2 बजे भर्चुअल माध्यमबाट अर्थात् अनलाइन जुमबाट हुँदैछ। यस कम्पनीको जारी पुँजी 1 अरब 17 करोड रुपैयाँ बराबरको 12.5% हुन आउने रकम 14 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 29 लाख 50 हजार किता चाहिँ आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पेश गर्ने भएको छ। यस कम्पनीले प्रति किता 50 रुपैयाँ दरले आइपिओ निष्कासन गर्न लागेको हो। यो चाहिँ हामीहरू जस्ता लगानीकर्तालाई एकदमै राम्रो अवसर हो। हामीले सधैँ 100 रुपैयाँमा आइपिओ भर्दै आएका थियौँ, तर यस कम्पनीले प्रति किता 50 रुपैयाँले आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यो चाहिँ हामीहरूलाई एकदमै राम्रो अवसर बनेर आएको छ र यो एकदमै सस्तो र हामीले सधैँ 100 रुपैयाँमा तिर्दै आइरहेको थियौँ, तर अब यो कम्पनीले आइपिओ चाहिँ हामीले सस्तो मूल्यमा 50 रुपैयाँमा नै किन्न पाउने छौँ र साथै यस कम्पनीले 55% लाभांश पनि वितरण गर्ने पनि प्रस्ताव पेश गर्दैछ। 25% बोनस सेयर, 30% नगद लाभांश यस कम्पनीले वितरण गर्दैछ। यस कम्पनीको वार्षिक साधारण सभाबाट पारित भएपछि नेपाल धितोपत्र बोर्डमा आवेदन दिन्छ र धितोपत्र बोर्डबाट स्वीकृति पाएपछि यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। साथीहरू, अहिलेसम्मकै हामीले आइपिओ भर्ने सस्तो आइपिओ खुलेर आउँदैछ। हाथवे कम्पनीले चाहिँ एकदमै सस्तो 50 रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। साथसाथै 55% चाहिँ लाभांश वितरण पनि गर्ने भएको छ। त्यसैले हामीले यो मौका चाहिँ छुटाउनुहुन्न। यसको आइपिओ डेट फिक्स भएपछि फेरि हामी अर्को भिडियो ल्याउनेछौँ र साथसाथै यस कम्पनीको फन्डामेन्टल एनालाइसिस भिडियो पनि ल्याउनेछौँ। यो सबै जानकारीको लागि हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरी बेल नोटिफिकेसन अन गरी हामीसँग जोडिन सक्नुहुनेछ, किनकि हामी सधैँ नयाँ र ताजा आइपिओ सम्बन्धी अपडेटहरू यस च्यानलमा ल्याएर आउने गर्दछौँ। साथीहरू, हजुरहरूलाई यो भिडियो जानकारीमूलक लागेमा यो भिडियोलाई लाइक तथा कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। साथसाथै अहिलेसम्म हाम्रो च्यानलमा आएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला। यति भन्दै म हजुरहरू समक्षबाट बिदा लिन्छु। धन्यवाद।